मिसीको भर हुँदैन, निम भन्ने हुन् क्या, मिसी त हामीहरू आया हौँ, निमको भर हुँदैन, भोट हाल्दाखेरि दलितको भर हुँदैन भनेर जानुभयो। त्यसो भने दलितका ढेलाई पाइलो नटके तैँले गद्दासम्म कुरा गरिस्, अब दलितसँग तुल्नु हेरे कुनै काम
के लाग्छ भने त्यो जोही छोडिँदैनन्, पार्टी छोड्ने नै। अनि के भनौँ मन अस्ति त्यही मान्छेले एहुन् गरे दलितकन कि त पैसा कि त भैँसा चाहिन्छ भन्यो त्यो मान्छेले। हेर्नुहोस् है, मन अब उम्मेदवारै भन्दैछ पछि कहाँ विधे खिदे क्या क्या ल्याउ नाटक पनि गर्दैछन्। के री जित्छौ तिमीले चुनाव? यही हो मन काठमाडौँ बोलेर क्यारी जित्छौ? जुम्लाका दलितकन कि त पैसा कि त भैँसा हो। त्यहाँका छेत्री र तपाईँको बाहुनहरूको कुरा गर्ने भने पार्टी हुन्छ। हामीले उठ भने उठ, बस भने बस, बस बोले शब्द यही हो है।
अथवा हामी झगडै गरौँला, त्यो बेग्लै हो। एउटा ज्ञानेन्द्र शाही सङ्घबाट जिताएर लिनुपर्छ भने हामी सिजामा नागराजा जन्माए होइनेछौँ। त्यति नै मात्रै बुझ्नु होला तपाईँ, अरू धेरै कुरा
आमातिरको तपाईँको सुन नदेख्ने, अक्कातिरको त ढडेलो सुनो भन्ने, पितल सुनो भन्ने क्या। यो किन दास मनोवृत्ति छ क्या एउटा। उतैका मान्टा ठुला हुँदा उतैका मान्टा ठुला हुन्, जुम्ले ठुलो हुनै सक्दैन भन्ने एउटा कन्सेप्ट छ क्या। त्यो होइन नि त। अस्ति भने त एकजना मान्छेले के भने म त काङ्ग्रेसमा हुँ रे, आ फोटो खिचाल्ने थिएँ रे, म पार्टी अलग भयो हुने यही जुम्ला।
मैले भने त सिजा यो जलन्धर राजा नाग राजा यो परि लसाल कीर्ति पैकेलो आउने बेला यहाँ सराप परेको ठाउँ ठुलो हुन त यो ठाउँका मान्छे दिने होइनन्, पट्टैबाटै दिने होइनन्। एक ठाउँबाट एक ठाउँबाट भाषण काषण हुँदा पनि यिनीहरू नबुझ्ने ठाउँका मान्छे हुन्, त्यति बुझ्ने त होइन, कुना कन्दराइका हुन्। तर पनि मेरो भित्री आत्माले र मै लगायतका कोही मान्छेहरूका आत्मा तर सिजामा नागराजा जन्मुन आँटे कि भन्ने हामीले आशा पूर्ण छ, अरू छैन। भनेपछि भोलि गतिविधि भने 5 वर्षसम्म सबै काठमाडौँ घरलाई नि एक बार ज्ञानेन्द्र साइकलमा ला भनौँ के गर्ने छ, के वडा आला एक हाम्रो घर पनि ताइ छ भनौँला,
ज्ञानेन्द्र शाहीले लागेको पर बिग्रला।
कि त अब मैले तला थप्नु पऱ्यो, मेरो घर छ अलरेडी काठमाडौँ भयो कि
काठमाडौँ केही कुरा पडिएला, हाम्रा जुम्लीको घर पनि त छ भन्न त पाइएला।
होइन होइन भन्न पाइयो नि हामीले। अहिले ज्ञानेन्द्र शाही कहाँ कहाँ हुन्, जुम्ला हुन् भनेर पर बैतडीबाट लिएर पर पूर्वको उहाँसम्म सेती महाकाली मेचीसम्म ज्ञानेन्द्र शाही भन्ने कहाँ कहाँ जुम्ला, जुम्ला घरका सिजा, सिजाका तिगी। यो अवसर हामीले नपाए पनि होइन, तपाईँकै खोपीले हामीले पाया हो भने नत्र नै गाईका तीको ह उठाउने त हामी उम्ता छौँ, बोरा भने तुल खायो भनेपछि ह उठाउने ठाउँले उम्ता भने छन्, नाइ भन्नु पनि केही नै। तर एकचोटि 5 वर्षसम्म तपाईँको टिप्पणी जुन बोल्नु भएको छ त्यो हामीले गरेका छौँ। अन्तिम त्यही काठमाडौँ मन्त्री भए पनि अथवा बाहिर गार्ड हुनन्, गार्ड लाग्नै हुन्, मन्त्री उन्त्री भएपछि त गार्ड लागिजानन्। हाम्रा ज्ञानेन्द्र शाही यहाँ छन्, त्यो गार्ड भने बाहिर हामी भन्नु त सकौँला।
पाइयो।
ज्ञानेन्द्र शाही भनेका हाम्रा छोरा नाति इष्ट मित्र हुन्, त्यो गार्ड भए पनि उनीको अगाडि होस् हाम्रो अगाडि त पुट्टुजा भनौँला, अथवा एक झट्को थुन ला, त्यो गार्ड गर्नु भन्ने पनि थुन्नै त हो भने त्यो ज्ञानेन्द्र शाही भन्ने एउटा गएपछि ज्ञानेन्द्र शाही हाम्रो मान्छे हो भनेपछि गार्ड पनि पुट्टु त हराउला क्या।
दाजुको कुरा रोकेँ यहाँनिर। शेरबहादुर देउवाले एउटा गर्नुभएको तपाईँ आज पनि प्रधानमन्त्री कार्यालयमा पाहुना पाहुना सबभन्दा बढी यिनीहरूलाई त्यो परिज्यूले हो
मेरो माइ डाँग्री, मेरो भाइ, म दिदी।
गोटी हो ए तल्लापट्टि फुपू भयो मेरो फुपू।
म त्यही बेला सर्नमा आएँ त्यही बेला म आएँ, मेरो भाइ डाँग्री छ। अनि माला गर्न पाइनँ, आफ्नो ठाउँका आफ्नो गाउँका कुन लागेर भेट्न आएँ।
ल अब फुपू पढ्नुभयो
लाइन किन त्यो त बेग्लैमा लाइन होला, त्यो त लाइन
लगाइदियो त।
पाहुना पाहुना मात्रै अब
माला गर्न पाइनँ,
है म्याडम हामीलाई लाइनु पर्यो।
अँ
माला तिमीले नलाउन पछाडि लगाइदिइहाल्नु।
बोकडा कहाँ छ? कहाँ छ? यता कपरेसन
भावना कति छन् त्यो भावनालाई
भइहाल्यो भइहाल्यो।
गइहाल्नु भइहाल्छ, हर्किनाको ठाउँमा त घुमिहाल्नु। हाम्रो एउटा बाइक तल छ,
कोसँग त्यो बाइक दिने कसले?
नयाँ बाइक हिजो ल्याएको कसलाई दियो त जाँदा तिमीले?
त्यो खिच्दैछौ।
किनभने यहाँको जडीबुटी, यहाँको आज हिजो गएँ म तल हेरेँ भित्तामा के अरे त्यो खिरौलो घर घर ल्याइकन राखेर कति छ भनेर कति 500 छ अरे फुकिया किलोको, फुकिया किलो 500 छ अरे। त्यही खिरौलो पर गयो भने किलो कति हुन्छ ल भन्नु त?
के ठुलो
किलोको तपाईँको जडीबुटीको ठाउँमा बेचेन भने 10,000 भन्दा माथि किलोमा बिक्री हुन्छ। यहाँ 500, कमसेकम यहाँ 2000 3000 रुपियाँ किलो भइदियो भए आज 1 लाख कमाउनेले 10 लाख कमाउँथ्यो नि त। अब मेरो काम भनेकै के हो भने खिरौलो लगाऊ, आल्लो लगाऊ, ढटेलो लगाऊ, आरु लगाऊ, स्याउ लगाऊ, आलु लगाऊ, धान लगाऊ, तर त्यसको किन्ने र खरिद्ने जिम्मा चाहिँ सरकारले लिन्छ। त्यो म नीति यही चुनाव जितेकै वर्षभित्र लागू गरिदिन्छु। त्यो भयो भने त मान्छेलाई तपाईँ सजिलो भयो नि त उत्पादन गर्ने। र अनि ठुला कम्पनीहरू तपाईँको यहाँको स्याउको जुस, आरुको जुस, ढडेलोको जुसबाट तपाईँको भोलि वाइन बन्न मिल्छ। त्यस्ता किसिमका फ्याक्ट्रीहरू नेपालमा ल्याउने मेरो, अर्थात् यहाँ जुम्लामा ल्याउने ठुलो योजना छ। काठमाडौँमा भाटभटेनीभन्दा ठुलो सुपर मार्केट बनाउने, जुम्लाका सामान त्यहाँ बेच्ने। आज हाम्रोमा बनेको त्यो लिउ हुन्छ नि 2500देखि 3000 रुपियाँ काँधैमा हालिकन बेच्छ हामी, तर त्यही लिउ टक्क ब्रान्डिङ गरेर जुम्लाको अर्ग्यानिक भनेर काठमाडौँको भाटभटेनीमा राख्ने भने 10,000 तिर्न मान्छे तयार हुन्छ भने जुम्लीको उद्धार हुन्छ। सामानको ब्रान्ड गर्न नसके काम। आज यही स्याउ भन्नु त 50 रुपियाँ किलो होला, कहाँ 40 लिँदा गरे। आज काठमाडौँमा यही स्याउ क्वालिटी पुग्यो भने 350 रुपियाँ किलो छ। यही स्याउ आज मुस्ताङमा 125देखि 150 रुपियाँ किलो बोटमा बिक्री हुन्छ भने जुम्लामा किन हुँदैन? जुम्लामा के छ भने कार्टुन छैन। सरकारले तपाईँको गर्ने हो नि त, खरिद र बिक्री गर्ने काम त सरकारको हो नि त। सरकार दुलामा लुकेर बसिरहेको छन्, अब सरकारै छैन भनौँ। म अरू केही काम गरिनँ भने पनि तपाईँले स्याउ उत्पादन गऱ्यो भने स्याउ खेर फाल्नु पर्दैन, उचित दामको स्याउको भ्यालु लगाउँछु। यो स्याउको वाइन बनाउने फ्याक्ट्री बनाउँछु, किनभने प्राइभेट सेक्टरसँग राम्रो छ मेरो सम्बन्ध। विनोद चौधरीसँग मैले छलफल गरेको छु, कमसेकम काठमाडौँमा तिमी एउटा डिपिआर सुरु गर र भाटभटेनी जस्तो एउटा सुपर मार्केट सुरु गर। एनआरएनसँग गरेको छु, विदेशका एनसेलको मालिकहरूसँग गरेको छु। त्यो भावनाले मेरो चाहिँ धारणा के छ भने जुम्लाको कोही पनि मान्छे बेरोजगार नहोस्, चाहे आज त्यो माओवादी किन नहोस्, त्यो एमाले किन नहोस्, त्यो तपाईँको काङ्ग्रेस किन नहोस्, यहाँ पार्टी पङ्क्ति केही पनि हेरिने छैन। किन हिजो सेवा गर्दाखेरि त पार्टी हेरिनँ त मैले, तर अब मैले भोट हाल्दाखेरि तपाईँले पार्टी हेर्नु पनि नहोला के अरे। त्यो भए हुनाले म तपाईँलाई अनुरोध गरेँ, आग्रह गरेँ, फेरि आउन पाउने नै। अब तपाईँ सबैले म दशौँला जोडेर बिन्ती गरेँ, एक भोट हालिदिनु होला आफ्नो भाइ छोरा भनेर। अब यो हाल्नु भएन भनेपछि त अहिले साल देउता पनि रिसाएनन् क्या, लाल अमालकन हरायौँ र अहिलेसम्म यस्तै भइगयो होइन। अब होइन, त्यही भए हुनाले सबैलाई मैले हात जोडेर बिन्ती गरेँ, एक भोट हालिदिनु। युवा केटा साथीहरूलाई भन्ने हुँ म, तपाईँहरूले सहयोग नगरे मलाई कसले गर्छ? तपाईँ माओवादीकै प्रखर कार्यकर्ता भए पनि तपाईँले मलाई सहयोग गर्नुपर्छ। गरिया नै। आज रुकुममा के माओवादी मात्रै छन्? काङ्ग्रेस पनि त छन् त। जनार्दन शर्मा सहयोग गर्दा नि त। चितवनमा माओवादीको भोट कति छ? प्रचण्डको 16,000 भोट छ, भोट आउँछ 50,000। कहाँबाट आउँछ अरू भोट? त्यहाँका काङ्ग्रेसले पनि माओवादीमा भोट हाल्दान्, त्यहाँको रापरबाले पनि माओवादीमा भोट हाल्छ होइन। अब डडेलधुरामा अस्ति शेरबहादुर देउवाले आफ्नो ओडा पनि हारिले, आफ्नो ओडा बीबी काङ्ग्रेसले जितिलो। अब भोलि चुनाव लड्दाखेरि के शेरबहादुर देउवा हान्ने हन् त? ती बीबी काङ्ग्रेसले सबै मान्छे शेरबहादुर देउवा हाल्ने हन्, रापरबा पनि शेरबहादुर देउवा हाल्ने हन्, माओवादी पनि शेरबहादुर देउवा हाल्ने हन्, एमाले पनि शेरबहादुर देउवा हाल्ने हन्। एक फेरि म डडेलधुरा गएर हर र शेरबहादुर देउवाको विरुद्धमा कुरा गरिले। अब विरोधी पहिला विरोधै गर्दो थियो। अब म त शेरबहादुर देउवाको गाउँबाट वडा अध्यक्ष लड्यो भने त्यो बीबी काङ्ग्रेसको जसले जितो त्यही मान्छे भनेर के भन्यो भने स्थानीय तहमा हामी आपस आपसको लडाइँ हो, हामी आफ्नो पार्टी गर्छौँ, आफ्नो व्यक्ति गर्छौँ, तर सङ्घको चुनावमा शेरबहादुर देउवा नै हो। शेरबहादुर देउवालाई जिताएर पठायो भने त्यसको प्रधानमन्त्री बन्छ र डडेलधुराको विकास हुन्छ। अब खगराज भट्टलाई पठायो भने पर अर्काको जन्ती बन्छ, अब प्रचण्डजीको जन्ती बन्ने हो। जन्ती बन्ने भए हामी किन पठाउने? त्यही भएर हामी त डडेलधुरा माओवादी पनि शेरबहादुर देउवालाई भोट हाल्ला भन्दा थियो के भनेपछि अब जुम्लामा अहिलेसम्म कमसेकम केही गरौँला भन्ने आशका साथ आएको छु। आज देश थर्किएको छ भने तपाईँहरूले यहाँ गर्दाखेरि तपाईँको पार्टी कहीँ जाने नै। अब भन्ने खान भोलि सामान्ती आयो, अब किनभने रापराबाट भएर सामान्ती भनिल्ने खान क्या हो, सामान्ती आयो दलाल आयो भन्ने खान भोलि भाषण गरिल्ने खान। मेरा जेठा बुवाले एउटा गीत भनिएको छ लालु साईले, क्या भनिएको छ भने खाउँ भने उरे लाउँ भने कपडा छैन, खाउँ भने रोटो नै, क्या भनी सामान्ती भन्यो, लाउँ भने भोटो नै बडाले भनेको थियो। मुखियारी सामान्ती भए मेरा बा हिङ्सिला जुबैन इन्डिया जाने भने कि म यसो हलानो फलानो भनेर परिचय दिएपछि ल ल जुम्लाबाट तपाईँलाई टिकट पाउनु जस्तो छ त्यहाँ गर्दैछ, माया छ त्यसले, अब राम्रो गर्नुहोस् न त, तर ज्ञानेन्द्र शाहीलाई सहयोग गर्नुहोस् है भनेर गयो भन्नु। ल हेर्नुहोस्, सांसदको परिचयसम्म थाहा छैन केन्द्रका नेता, जबकि हाम्रो नाम होइन। आज ज्ञानेन्द्र शाहीले कहाँ के गर्यो भनेर प्रचण्ड र शेरबहादुर हेरेर बसेका छन्। अब के भयो भने कहिलेकाहीँ के भन्दा नजिकको देउता हेलाउँदो भने जस्तो हाम्रो त के गरे भने त्यो दिमागै बल बल बल। अस्ति झापा गयौँ, त्यो क्षेत्र नम्बर मेयर जितिया छ हाम्रो राम थापाले। अब अस्ति झापामा तपाईँ सबैलाई थाहा छ त, दमकमा मैले गरेँ आमसभा, अहिले मोबाइलमा भिडियो पनि त हेर्नुभयो होला। राम थापालाई यसै हात समाएर मैले ल झापाको मेयर अबदेखि रामजी हो है, भोट हाल्ने भनेर हालेर जिताए जनताले, जिताएर राम थापा मेयर भए। अस्ति यसो गएर अब राप्रपा लडाउनु पर्यो भन्ने भयो क्या त्यहाँ, जितिया ठाउँ त छ त, केपी भन्दा अर्को त भोटै हाल्दैन भन्नु के भन्दा थाहा छ, अरू मान्छे जिताएर पठायो भने उयो जन्ती हुने हुन्, केपी जिताएर पठायो भनेपछि देशको प्रधानमन्त्री हुन्छ, झापाको विकास गर्छ भनेपछि त्यहाँ पार्टी हेर्दैनन्। अब झापा मान्छे ठुला हुनन् कि हामी जुम्ले ठुला हुन्, त्यहाँका मान्छे पार्टी नहेर्ने। जुम्ला त के भने उद्योग हो, नातागोता खाँदै पढिया पनि पार्टी हो भनेपछि फोटो पनि खिच्दैन। मलाई अर्को हामीलाई सहयोग गर्नेको 22,000 छ, हामी 36,000 छौँ, तिम्रो 591 छ, तिमीले क्यार जित्छौ भाइ, त्यहाँबाट नलड, अन्तैबाट लड, तिमीले हार्छौ, तिम्रो भविष्य बर्बाद हुन्छ। ओइ जुम्ला जनता त्यति भेडा हुन नि त भने मैले भनेर के भन्यो भने हाम्रो पार्टी भनेको त सिकन्जी हुन्छ, पार्टीले तन्कायो भने अन्त कहीँ पनि जान मिल्दैन, हामी त कस्छौँ भनेपछि मलाई के लाग्यो भने कठाइ भने हाम्रा दाजुभाइ त बिक्री भइगयो। एकजना मान्छेले कसेपछि कसिने भनेपछि ऊ त रोटा पनि घर त्यसले पकाएर दिन्छ है जस्तो लागिरहेको होइन।
त्यसैमा म एउटा कुरा गर्न दिएँ है क्या, यहाँको उत्तर म दिन्छु।
त्यही भए हुनाले अहिले साल चाहिँ यसलाई चाहिँ तोडिदिनु होला। हस्, धन्यवाद।
अनि अहिले के गर्ने भनेपछि अहिले जस्तै मैले पहिलेदेखि भनेको छु, हाम्रो नागराजा त भर्खरै पाहुना हामीले पाएका छौँ। अहिले एउटा छिपो दुईवटा गर्ने, एउटा कालो र रातो छिपो गरिदिनु होला कि कालो र निलो गरिदिनु होला। त्यसमा अब जो त्यो भैँसा दलित खानान् भन्ने कुरा छ नि, भैँसा र पैसा भएपछि त्यहाँका दलितले देश चलाएका छन् कि देशका प्रधानमन्त्रीले देश चलाएका छन्? यहाँका अरू भूषणाले कसले चलाएका छन्?
हो,
आँसी चाहिए दलित, कुटो चाहिए दलित, यही पाटो फाट्यो भनेपछि त्यो हल्कै त्यो पाटो देखाउने ढाक्ने दलित, दलितको घृणा गर्ने त्यो मान्छे यहाँ आयो भनेपछि अनि सिन्दुर सफाइ लगाइदिन्छु म, सिन्दुर सफाइ लगाइदिन्छु भनेपछि यहाँ नचिनेका कुराहरू हुन्।
दमा चाहिए दलित। घरैबाट दलित। मैले हिजो गोरा गएर
अहिलेको सङ्घमा एउटा त्यति तपाईँ गरिदिनु होला, सिधा नबनाइदिनु होला, यो छिपो दुईवटा गरिदिनु होला, एउटा निलो एउटा कालो, कि निलो कि रातो, दुईवटा गरिदिनु होला। त्यो दलितको र गैर दलितको तपाईँ छुट्याएर छिपो गरिदिनु होला। त्यो भन्ने मान्छेको पार्टी जित्छ कि ज्ञानेन्द्रको पार्टी जित्छ यहाँ दलितबाट?
होइन साह्रै बोल्यो दाइ, किनभने
थाहा छैन। यही अमी आउनेलाई हाम्रै पदम रगाले भन्नुभयो, हेप्ता त हेप्तान हेर्नुहोस्, नराम्रै हेप्तान। हाम्रो कोही यो शिव शरमको यो कोही प्रधानमन्त्री माथि जो राजा महाराजाले पनि दलितको कुनै सेवा देखेको छैन मैले। दलितलाई तलै कि तल र फेरि शिव शरम गर्ने मान्छेको त राम्रो घाटा कुनै चिजमा अगाडि ल्याउनु भएको छैन।
होइन
भनेपछि पदम रोगा यही थाडामी आया हुने हेर्नुहोस्, दाजुभाइ हौ दिदीबहिनी हौ, सबै मेरा गाउँघर हौ, मेरो यो लामो थाडा हो, यो मेरो थार्मोस्टा हो भनेर यही हुन्ने नै छन्, सबै सुन्ने मान्छे नै छन् कि छैनन् भन्नुहोस्। तर मिसीको भर हुँदैन, निम भन्ने हुन् क्या, मिसी त हामी आया हौँ, निमको भर हुँदैन, बोर्ड हाल्दाखेरि दलितको भर हुँदैन भनेर जानुभयो। त्यसो भने दलितका ढेलाई पाइलो नटेके तैँले गद्दारसम्म कुरा गरिस्, अब दलितसँग तँ नहेरेस् कुनै काममा पनि भन्ने पछि यो बिग्रियो त हो यो बट्टाले आएर जान्नु भन्यो। भनेपछि पहिला प्रथम हामीकन चाहिने सिप साधनलाई के चाहिने छ व्यवसाय त्यो गर्नुपर्छ। गोठो गाई र पाणो माई पाल्ने दलितको हातमा छ।
एउटा कुरो
एउटा कुरा क्या उहिले भने अनुसारका कुरा हामीले पनि त्यस्तै मान्छे लिनु छ।
तपाईँले मेरो इन्टरभ्यूहरू सोध्नु भएको छ, रुकुममा दलितमाथि आक्रमण गरेपछि मुद्दा हालेर जेल चलाउने मान्छे मै हो। त्यहाँ वकिल इन्द्रप्रसाद अर्याल, ती सबै मेरो अभियानका मान्छे हुन्। मैले पठाएर इन्द्रप्रसाद अर्याल र अर्को दिनेश त्रिपाठी भन्ने सुन्नुभएको छ नाम, ती दुइटै मेरो अभियानको सदस्य हुन्।
दुईटालाई मैले रुकुम पठाएर जेल हालेँ। त्यसपछि आन्दोलन गरेँ। अनि धेरै मान्छेले के भने आज हाम्रो यो कि त नराम्रो त छ यहाँ, किन नराम्रो छ भने बिरालोले काम गरिया देखिया हौ, बिरालोले कहिले काम गरिया देखिया हौ? बिरालो काम गर्दैन, त्यही कारण भित्र चुलाती ल्याएर दुध भात खुवाउने। अब हेर्नु है, बिरालो केही काम गर्दैन, मुसा पनि मार्दैन, त्यही कारण खाना मन लाग्यो मार्यो, नत्र मार्दैन। अब बाबै आ एका धान खाइलो, त्यही मुसा मार्ने भन्ने हुइ त हो बिरालो, आमा पेट भन्न आयो मार्दछ बास। त्यही कारण चुलाती ल्याएर आ दुध पनि खुवाउने, भात पनि खुवाउने, हग्यामा हातै सुताउने पनि, अझ चुलाउँदो हगिजान्छ होइन, कति बैगुनी होला भन्नु त। त्यही कारण माया गर्ने। हाम्रो गोरुले के गर्छ, खेत जोतेर हाम्रो पेट पाल्छ, त्यो गोरु गन रैँसा लट्ठा गरेर चुट्ने होइन, चुट्ने के गदाले भारी बोक्यो भने कहीँ न केही नाउँ भन्नु भने त गदा आज भन्ने। तर आज त्यही गदाले भारी बोकेर हाम्रो जीविकोपार्जन चलाएको छ भने नसोच्ने। हाम्रो त दाइ वास्तवमा भन्ने होइन, सोचाइ त खराब छ होइन। दलितको कुरा गरेँ भने म तपाईँहरू कोही क्षेत्री हुनुहोला, कसले म जातीय कुरा गरिनँ, तपाईँ को हुनुहुन्छ मलाई थाहा पनि छैन दाइ, तपाईँ दलित हो कि होइन, को के हो मलाई आज पनि थाहा छैन, अहिले पनि थाहा छैन। तर म एउटा कुरा के भन्छु भने दलित भनेको त वैज्ञानिक हो नि, किनभने हतियार बनायो उसैले, सिप बनायो उसैले। र आज तपाईँको हाम्रो दलितले यदि कुटा कोदाला बनाएन भने खेती कसरी गर्ने खोजिया हो ल भन्नु, कपडा सिलाएन भने हामी नाङ्गै हुँदैन भने दलित भन्ने दलित होइन कि दलित भन्ने शब्द नै हटाउने मैले।
त्यो शब्दै दल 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 गरेर फालिदिए।
दलितलाई वैज्ञानिक भन न। अब आज संस्कृति बचाउने भन्दा आज दमाईले दमा बजाएन र मूर्ति बनाएन भने हाम्रो देउता कहाँबाट बहिनी त?
त्यो देउता थाहा नजान्ने
ल देउता थानाभित्र छिर्न नदिने। यो धेरै कुरा गलत छ, यो कुरालाई त चेन्ज गर्नै पर्छ। तर बिस्तारै केही कुरा परिवर्तन भइरहेछ, यो खुसीको कुरा हो, तर सोचे बराबर भएको छैन है। त्यो भावनाले त्यो कुरालाई अगाडि बढाऊँ। र अर्को एउटा मेरो धारणा के छ भने, सबैलाई मेरो अनुरोध र आग्रह के छ भने, म न भुनेर भने दाइ, म यो देउता थानको कसम खान्छु, मलाई भन्यो, मैले नाउँ भनिनँ, तपाईँले चिनिहाल्नुभयो सुनिहाल्नुभयो, भुइँसा र पैसा भन्यो, मलाई यो शब्द पनि थाहा थिएन, शब्द पनि थाहा थिएन क्या मलाई, भुइँसा र पैसा रे।
चिनीले
भैँसा र पैसा खुवायो भने जित्छौ रे, होइन भने जित्दैनौ रे। भैँसा र पैसा खुवाउने तिमीसँग क्षमता के छ? मलाई थर्कायो क्या घुमाइकन, मैले टिकट लिँदैछु भनेपछि। अनि अर्को कुरा के आयो भने पार्टी छन् घन्टा छुवाउने रे। मैले अस्ति काङ्ग्रेसको पनि भने, हाम्रा सक्रिय कार्यकर्ता छन् रे, घर घर घन्टा छुवाउने रे। ज्ञान साइकन भोट हाल्ने कि नहाल्दैन, हाल्दैन भने चाहिँ घन्टा छुवाएर मात्र छोड्ने रे। अनि अर्को के गर्दो रहेछन्, धामी लिकन जाँदो रहेछन्, ती धामी कहाँ छन् पत्ता लगाउने हौँ म। ती धामी होइनन्, ती त पापी हुन् भन्नु। किनभने अब धामी लिएर जाने रे, धामीका थाप्लामै हात राख भन्ने रे, ज्ञान साइकन भोट हाल्दैन कि हाल्दैन, हाल्ने कि नहाल्ने भन्ने, हाल्दैन भने पनि नमान्ने रे, त्यो धामीका थाप्लामै राखेपछि मात्र मान्ने रे के। जोडिसो। अब यहाँ चुनावको बेला यहाँ भोट हाल्ने मान्छे उता भएन हाट नुहाल्ने यहीँ भइने। त्यही कारण सबैजना मेरो हात जोडेर बिन्ती गरेर भन्छु सबैलाई, अहिले वर्ष इतिहासमा नयाँ पटक केही गरौँ भन्ने आशा छ। तपाईँहरू व्यापार गर्न जाने पनि त्यही छोराछोरीको लागि त हो त, 2 रुपियाँ बढी कमाउला भनिकन त्यही छोराछोरीको भविष्य हामी बनाउँछौँ भनेर आएका छौँ। आज तपाईँको 10,000को सट्टा भोलि तपाईँलाई 10 करोडको घाटा लाग्नेछ। त्यही कारण सबैलाई जोडे हात जोडे मङ्सिर 5 गतेपछि मात्रै उता गइदिनु। तपाईँ तलतिर जानुभयो भने हामीले चुनाव हार्यौँ भने पनि सोध्यो भने हस् ल लाग्यो।
त्यो जुन।